सहयोगी मनहरूको समाजले आज टोखा नगरपालिका अन्तर्गत रहेको चण्डेश्वरी स्वास्थ्य केन्द्र आइसोलेसन सेन्टरलाई अक्सिजन कन्सन्ट्रेटरका साथै अन्य स्वास्थ्य सामग्री सहयोग गरेको छ। इजरायलमा पसिना बगाउने नेपाली मनहरूको संस्था सहयोगी मनहरूको समाज इजरायल च्याप्टर इजरायलमै रहनुभएका नेपालीहरू मार्फत प्राप्त सहयोग रकम 2,50,000 रहेको र उक्त रकमबाट 2 थान oxygen concentrator, hand sanitizer, mask र सर्जिकल ग्लोभ वितरण गरिएको संस्थाका महासचिव हरिप्रसाद मानन्धरले बताउनुभयो।
इजरायलबाट सहयोगी मनहरूको समाजले पठाउनु भएको रकम सहित केही रकम मेरा साथीहरूले पनि पठाउनु भएको थियो। उहाँहरूको नाम चाहिँ बिजेडिसीले उहाँको अग्रसरतामा 1 लाख रुपियाँ पठाउनु भएको छ। उहाँहरूले चाहिँ जनरली सामान मात्रै किनेर दिने भन्नुभएको थियो। मैले चाहिँ होइन, सामानले मात्रै केही हुँदैन, अहिले यस्तो बेलामा एउटा मान्छेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ अक्सिजन हो। अक्सिजन दिन सकियो भने कम्तीमा 2 जना 4 जना मात्रै मान्छे बचाउन सकियो अक्सिजन दिएर भने त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो काम हुन्छ, एउटा मानवीय काम हुन्छ भनिसकेपछि उहाँहरूले चाहिँ हुन्छ हामी पठाउँछौँ भन्नुभएर उहाँहरू अहिले बिजेडिसी लगायत बिजेडिसीजीले चाहिँ 35,000 पठाउनु भएको छ, सुनिता केसीले 25,000 पठाउनु भएको छ, सरिता भेटवालजीले चाहिँ 10,000 पठाउनु भएको छ, धनकुमारी लामाले 7,500 पठाउनु भएको छ, बिन्दा शर्माले 7,500 पठाउनु भएको छ, माया भण्डारीले 7,500 पठाउनु भएको छ भने अनिता लामाजीले पनि 7,500 रुपियाँ गरेर टोटल 1 लाख रुपियाँ पठाउनु भएको छ। त्यो 1 लाखबाट हामीले एउटा अक्सिजन कन्सन्ट्रेट किनेर यहाँ हस्तान्तरण गरेका छौँ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यस्तै संस्थाका केन्द्रीय अध्यक्ष कृष्ण ज्ञवालीले विश्वभरका मानव जाति कोरोनाको कहरमा जुधिरहेको अवस्थामा आज नेपाल पनि कोरोनाको दोस्रो लहरले अछुतो रहन सकेको छैन। यस्तो विषम परिस्थितिमा नेपाल बाहिर इजरायलमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको रकमले सहयोग गर्ने अवसर प्रदान गर्न पाएकोमा गर्व लागेको र इजरायलमा रहेका नेपालीहरूप्रति कृतज्ञता प्रकट गर्नुभयो।
यहाँ सबैलाई चाहिँ धन्यवाद। विशेष गरी हाम्रो यो टोखा नगरपालिकाका मेयरज्यू र यहाँ उपस्थित स्वास्थ्यकर्मीहरू र यो संस्थाका पदाधिकारी साथीहरू तथा पत्रकार मित्रहरू, हामी इजरायलमा कार्यरत नेपालीहरूले दिनको सर्टेन रुपियाँ आफ्नो राष्ट्रको निम्ति, आफ्नो देशको निम्ति छुट्याउनुपर्छ भनेर हामीले त्यहाँ एक खालको अभियान चलाएका थियौँ। हामीले केही कमाउँदाखेरि दशांश दान गर्नुपर्छ भने जस्तै मुठी दानको रूपमा हामीले चाहिँ केही रकमहरू सङ्कलन गरेर एउटा अक्षय कोष बनाएका छौँ। त्यो अक्षय कोषबाट हामीले अहिलेसम्म प्रत्यक्ष रूपमा हस्पिटलमा उपचार खर्चको अभावले चाहिँ तडपिरहेका मान्छेहरूलाई डाइरेक्टली भेटेर चाहिँ उपचार खर्चमा सानोतिनो सहयोग गर्दै आइरहेका थियौँ र हामीले त्यस्तो चाहिँ धेरै प्रचार प्रसार नगरिकन एउटा साइलेन्टली हामीले चाहिँ त्यो मानवीय समवेदनालाई ध्यानमा राखेर हामीले चाहिँ त्यो आवश्यकता भएका मान्छेहरूलाई खोजेर हामीले सहयोग गर्ने गरेका छौँ। यसै क्रममा यो कोभिड-19 को महामारी विश्वव्यापी रूपमा फैलिएको नेपालमा पनि आयो। नेपालमा आउँदाखेरि चाहिँ अहिले दोस्रो चरणको लहरको रूपमा यहाँ व्यापक रूपमा आयो र व्यापक रूपमा आउँदाखेरि चाहिँ हामीलाई उपचारमा आवश्यक पर्ने सामग्रीहरूको अभाव, अक्सिजनहरूको अभाव, यी सारा कुराहरू चाहिँ सरकारको चाहिँ प्रयासले मात्रै सम्भव हुन नदेखिएको, सम्भव चाहिँ नदेखिएको र कतिपय ठाउँहरूमा स्वास्थ्य कर्मीहरूलाई पनि एउटा सुरक्षाको आवश्यकता परेको, ती सुरक्षा सामग्रीहरू चाहिँ पर्याप्त रूपमा चाहिँ हस्पिटलहरूमा उपलब्ध हुन नसकेको कुराहरूलाई मध्यनजर गरेर खास गरी यो सहयोगी मनहरूको समाज काठमाडौँ जुन टोखा नगरपालिकाको 11 नम्बरमा यसको चाहिँ मुख्य कार्यालय रहेको छ। पहिला गङ्गोबु 8मा थियो, अहिले चाहिँ 11 नम्बर वडामा छ। हामी यही नगरपालिकाभित्र चाहिँ खोलिएको संस्था, दर्ता भएको संस्था भएको नाताले यो नगरपालिकाभित्र एउटा चाहिँ कोभिडका बिरामीहरूको उपचार गर्नको लागि स्थापित सञ्चालित संस्था जुन चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र छ, यो केन्द्रमा पनि हाम्रो संस्थाबाट केही सामग्रीहरू, उपचारका सामग्रीहरू, स्वास्थ्य सुरक्षाका सामग्रीहरू चाहिँ प्रदान गर्ने हाम्रो अभिप्राय, हाम्रो चाहिँ संस्थाको चाहिँ ले छलफल गरे अनुसार हामी आज यो सामानहरू हस्तान्तरण गर्न गइरहेका छौँ। यसमा हाम्रो चाहिँ के के सामानहरू छ भनेर म यहाँहरूलाई चाहिँ यो चिठी वाचन गरेर सुनाउन चाहन्छु। श्री चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्र, टोखा नगरपालिका, काठमाडौँ। विषय स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको बारे। उपर्युक्त सम्बन्धमा कोभिड-19 को दोस्रो लहरको महामारीले हामी सबैलाई आक्रान्त पारिरहेको अवस्थालाई ध्यानमा राखी इजरायलमा श्रमिकको रूपमा बगाएको पसिनाको केही हिस्सा सामाजिक क्रियाकलापमा समर्पण गर्ने लक्ष्यका साथ खोलिएको हाम्रो संस्था सहयोगी मनहरूको समाज, सहयोगी मनहरूको समाज काठमाडौँ, सहयोगी मनहरूको समाज इजरायल च्याप्टर र इजरायलमा कार्यरत सहयोगी, अहिले पनि कार्यरत साथीभाइहरूले पनि यो अभियानमा सहयोग गर्नुभएको छ। सहयोगीहरूको समूह समेतले यो महामारीमा पिल्सिएका नागरिकहरूको उपचारमा सहयोग गर्ने प्रयासस्वरूप टोखा नगरपालिकाका मेयर श्री प्रकाश अधिकारीज्यूको रोहबरमा तपसिल बमोजिमका स्वास्थ्य सामग्रीहरू त्यस संस्थालाई स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गरिएको छ। स्वास्थ्य सामग्रीहरूमा अक्सिजन कन्सन्ट्रेटर 2 थान, ह्यान्ड ग्लोभ 2000 पिस, सेनिटाइजर 50 बोतल 500 ml प्रति बोतलका दरले अनि सर्जिकल मास्क 2000 पिस गरेर हामीले चाहिँ यो सामानहरू हस्तान्तरण गरेका छौँ। अध्यक्ष कृष्णप्रसाद गेवाली, महासचिव हरिप्रसाद मानन्धर, सहयोगी मनहरूको समाज काठमाडौँ। र हामीले खासमा चाहिँ अलिकति भए पनि हाम्रो संस्थाको उपस्थिति होस्, केही मात्रामा भए पनि यो स्वास्थ्य उपचारमा, स्वास्थ्य सुरक्षामा केही मात्रामा भए पनि यहाँ चाहिँ जुन अहोरात्र खटेर चाहिँ काम गरिरहनुभएका डाक्टर नर्सहरूलाई पनि सुरक्षित भएर र अक्सिजन आवश्यक पर्ने बिरामीहरूलाई अक्सिजनको अभाव हुन नसकोस् भन्ने उद्देश्यले हामीले यी सामग्रीहरू आज हस्तान्तरण गरेका छौँ। र सम्पूर्ण इजरायलमा कार्यरत र सम्पूर्ण सहयोगी मनहरूलाई म यही मार्फत धन्यवाद भन्न चाहन्छु र यो सहकार्यको लागि टोखा नगरपालिकाका मेयरज्यूलाई पनि म मेयर लगायत अरू अन्य प्रतिनिधिहरू यहाँका डाक्टरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद। ल यो।
टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीले रोगको निदान गर्न र रोगसँग जुझ्नको लागि हामी सबै मिलेर एक अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना भएका सम्पूर्ण प्रवासी नेपालीहरूलाई धन्यवादका साथै आभार प्रकट गर्नुभएको छ।
विश्व कोभिडले अहिले आक्रान्त बनिरहेको छ। चीनको वुहान प्रान्तबाट सुरु भएको कोभिड पहिलो इभेन्टले जसरी विश्वलाई तर्सायो, त्यसै गरी दोस्रो इभेन्टले पनि अत्यन्त आक्रान्त र त्रसित बनाइरहेको छ र नेपाल पनि अछुतो रहन सकेको छैन र टोखा नगरपालिका पनि अछुतो रहन सकेको छैन। टोखा नगरपालिकाले आम टोखा नगरवासीहरूलाई कोभिडबाट कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी कोभिडबाट बच्नको लागि विषयवस्तु अगाडि सार्न सकिन्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले सुरुवातदेखि नै, एक वर्ष अगाडिदेखि नै हामीले अभियानको रूपमा अगाडि चलाइरहेका छौँ। यसै ठाउँ जुन यो प्राथमिक स्वास्थ्य केन्द्र र एउटा जुन प्राथमिक स्वास्थ्य केन्द्र जो अहिले टोखा नगरवासीको लागि अवसरको केन्द्रको रूपमा यो रूपान्तरण हुँदैछ। यो गएको साल प्राथमिक स्वास्थ्य केन्द्र थियो भने यही कोभिडको कारणले यही हस्पिटलमा प्रदेश हस्पिटलका यो प्रदेश हस्पिटलको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने हामीले सोचिरहेका थियौँ र यो कोभिडको आइसोलेसन चलिरहँदा प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेल, यसै निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि प्रदेश सभासद दीपक निरौला लगायत हामी जनप्रतिनिधिहरू यो जुन आइसोलेसन सेन्टरको निरीक्षण गर्ने सन्दर्भमा आजभन्दा एक वर्ष अगाडि हामी आएका थियौँ र म नगर प्रमुखको हिसाबले त स्वाभाविक रूपमा यो मेरो दायित्व र जिम्मेवारी पनि छ, हाम्रो सम्पूर्ण जनप्रतिनिधिको दायित्व र जिम्मेवारी छ र आज यो प्रदेश हस्पिटलमा रूपान्तरण भएको छ। यो टोखा नगरवासी, यो उत्तर भेगका सम्पूर्ण जनताको लागि एउटा सुखद र गौरवको विषयवस्तु यो बन्न गइरहेको छ। र जब दोस्रो इभेन्ट आइसकेपछि टोखा नगरपालिकाले यसलाई एउटा अक्सिजन थेरापी सहितको यो आइसोलेसन सेन्टर बनाएर जानुपर्छ भन्ने हामी सम्पूर्ण जनप्रतिनिधिहरूको जुन साझा सङ्कल्प, हाम्रो स्वास्थ्यकर्मीको साझा सङ्कल्प र टोखा नगरपालिकाको कर्मचारीको साझा सङ्कल्प अनुसार हामीले 15 बेडबाट यसको सुरुवात गरेका छौँ र यहाँ सम्पूर्ण फेसिलिटेड टोखा नगरपालिकाको तर्फबाट हामीले अवलम्बन गरेका छौँ। तपाईँ जसलाई अक्सिजन जुन लेभल कम भएको छ ती हाम्रा बिरामीहरूलाई हामीले यहाँबाट उपचार गरिरहेका छौँ। मलाई लाग्छ आजसम्म 24 जना बिरामीहरू निको भएर गइसक्नु भएको छ। यहाँ हाम्रो डाक्टर साहब यहाँ अगाडि हुनुहुन्छ र हामीले 5जना डक्टरहरू यहाँ के अरे 5जना डक्टरहरूले यहाँ सेवा दिइरहनु भएको छ। हाम्रा नर्सहरूले सेवा दिइरहनु भएको छ। विभिन्न हाम्रो कार्यालय सहयोगीले सेवा दिइरहनु भएको छ। अनमी, ल्याब टेक्निसियन, मेकानिक्स लगायत धेरै हाम्रा कर्मचारी स्वास्थ्यकर्मी साथीहरूले के अरे सेवा दिइरहनु भएको छ। यहाँ हाम्रो यहाँ स्वास्थ्य प्रमुख हुनुहुन्छ, हाम्रो यहाँ नर्सहरू यहाँ पछाडि हुनुहुन्छ, हाम्रो स्वास्थ्यकर्मी भाइहरू हुनुहुन्छ। यसरी भनेको मतलब हामीले एउटा दक्ष जनशक्ति यहाँ उपयोग गरेर लगाएर हामीले नगरवासी लगायत अन्य नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले उपचारका रणनीतिलाई अगाडि बढाइरहेका छौँ र हामीले सम्पूर्ण सहयोगी हातहरूलाई आह्वान गरिरहेका छौँ। यो एउटा मानवताको सहयोग हो, एउटा दुःखमा भनेको मतलब हामी सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने टोखा नगरपालिकाले आग्रह गरेको छ र अपिल गरेको छ। यसैको सन्दर्भमा आजभन्दा केही दिन अगाडि धेरै हाम्रा सहयोगी हातहरूले हाम्रा जुन टोखा नगरपालिकालाई सहयोग गर्नुपर्छ, विगतमा पनि सहयोग गर्नुभएको छ। र एउटा गौरवको र खुसीको कुरा के छ भने आजसम्म जुन हामीले कोभिड सञ्चालन गरेका छौँ, हाम्रा स्वास्थ्यकर्मीहरूले पिपिई लगाइरहनु भएको छ, मास्क लगाउनु भएको छ, सेनिटाइजर लगाइरहनु भएको छ। त्यो आजसम्म जुन एक वर्षसम्म आजको यस महत्त्वपूर्ण जुन समयमा मैले सम्झिनै पर्छ, जो टोखा नगरपालिकाको भगिनी सम्बन्ध स्थापित हुन खोजेको तिब्बतको नागो सिटी, जो सिटी र नगरपालिकाको एउटा मित्रवत सम्बन्ध हुन गइरहेको छ, त्यो नागो सिटीबाट तपाईँ 1 करोड 60 लाख बराबरको पोहोर सामग्री आएको थियो। लगभग नेपाली पराउन मूल्य लगभग 3 करोड रुपियाँ जति पर्छ होला। यदि अहिले किन्न पऱ्यो भने त्यो 5 करोड जति पर्छ। यसरी भनेको मतलब त्यो पिपी लगायत सम्पूर्ण मास्क, सेनिटाइजर सम्पूर्ण हाम्रा भनेको स्वास्थ्यकर्मीहरू, हाम्रा बिरामीहरूलाई हामीले त्यो सेवा प्रदान गरिरहेका छौँ। यो खुसी कुरा र यसरी सहयोगी हातहरू धेरै भनेको मतलब के अरे नगरपालिकामा आइरहनु भएको छ। म सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र आजको यसैको फलस्वरूप जो विदेशमा गएर काम गरेर आफ्नो पारिवारिक जीवनलाई स्वर्णिम जीवनको रूपमा रूपान्तर गर्न सकिन्छ, राष्ट्रलाई पनि केही योगदान हुन सक्छ भन्ने सन्दर्भ जोडेर इजरायलमा हाम्रा धेरै दिदीबहिनी दाजुभाइहरू जुन कामको सिलसिलामा जानुभएको छ र त्यही कामको सिलसिलामा एउटा उहाँहरूले एउटा संस्था बनाउनु भएको, सहयोगी मनहरूको समाज भनेर एउटा संस्था बनाउनु भएको छ। र ज्ञानजी मेरो घरको नजिकै एउटा छिमेकी एउटा जुन दाजुभाइको रूपमा हामी छौँ र उहाँले मलाई लगभग 10 दिन अगाडि 15 दिन अगाडि पनि भयो होला फोन गर्नुभएको थियो, हामीले पनि केही सहयोग गर्न खोज्दैछौँ मेयर साहब भनेपछि भइहाल्छ नि होइन। यस्तो दुःखमा सहयोग गरे पो होइन एउटा के अरे कल्याण हुन्छ होइन, दुःखमा भनेकोमा साथ दिए पो कल्याण हुन्छ होइन, सुखमा त किन दिनु पर्यो भन्ने सन्दर्भ जोडेर मैले उहाँलाई भने ल हामी हाम्रो जुन संस्थासँग छलफल गर्छु, संस्थाको पदाधिकारीसँग छलफल गर्छु भनेर उहाँले भनिसकेपछि मैले हुन्छ भनेपछि आज हामी 10 दिन पछाडि आज यहाँ सामान हस्तान्तरण गर्न उहाँहरू आउनुभएको छ। दुईवटा कन्सन्ट्रेटर छ, त्यस्तै गरी मास्क सेनिटाइजर छ। यसले कम्तीमा पनि यो दुईवटा कन्सन्ट्रेटरले 3जना 4जना बिरामी जो अक्सिजन लेभल कम भएको छ ती बिरामीहरूलाई उपयोग गर्नको लागि महत्त्वपूर्ण एउटा भूमिका खेल्छ भन्ने मैले ठानेको पनि छु। र म तपाईँ सहयोगी मनहरू, समाज कृष्णको लगायत सम्पूर्ण साथीहरूलाई म टोखा नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। यो कोभिड भनेको सबै मिलेर नै यसलाई समाधान गर्ने हो। यो अभियानमा हामी जुटिरहेका छौँ, लागिरहेका छौँ भन्दै पुनः म यहाँहरूलाई धन्यवाद दिँदै म यो सामान हस्तान्तरण तपाईँहरूले गर्नुहोस्, म लिन चाहन्छु। धन्यवाद। धन्यवाद।